यस्तो गरेर है।
अचार मिठो छ होइन, पिरो छ नि त, त्यही भएर।
है मिकासा दिदीकोमा जानु भएन, कस्तो लाग्यो तपाईँलाई त्यहाँ गएर?
निकासा नानीसँग अब के हो निकासा।
निकासा होइन क्या, उता मिकासा दिदीकोमा भिडियो हेरेर तपाईँलाई धेरैजनाले सब्सक्राइब गर्नुभएको छ, धेरैजनाले कमेन्ट गर्नुभएको छ होइन, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
नमस्ते सबैजनालाई, आमा इट्स च्यानलमा सबैजनालाई स्वागत छ। आज चाहिँ सन्तोष र म आइरहेको छु धेरै दिनमा।
सो आज चाहिँ आमा छोरा धेरैजनाले चाहिँ आमा it's cross छोरा इट्स टिक भन्नुभएको थियो होइन। सो आज चाहिँ हामी ढिँडो मुकबाङमा आएका छौँ। भनेपछि आमाको त अब फेभरेट ढिँडो थियो, आज चाहिँ यो स्पेसल के हो, कोदोको ढिँडो है। अनि यहाँ अचार छ, अनि त्यसपछि यो गाजर एज अ सलाद छ, अनि त्यसपछि यो आलु र आलुकै साग है, आलु र आलुकै साग, यो आलु फलेको भयो, यो बोटवाला भयो। अनि त्यसपछि यहाँ चाहिँ बफको हल्का झोल जस्तो छ, ग्रेभी पनि होइन झोल जस्तो छ। अनि हामीसँग जस्ट नर्मल पानी छ। सो गाइज आजको यो भिडियो चाहिँ क्युएनए भिडियो हो। हजुरहरूले चाहिँ एकदम प्रशस्त रूपमा क्वेसन्सहरू चाहिँ सोध्न सक्नुहुन्छ कमेन्ट बक्समा चाहिँ। हामी अर्कोचोटि चाहिँ के गर्ने, त्यो क्वेसन्सको एन्सरहरू भन्ने। अनि त्यसपछि यो क्युएनए भनेको थाहा छैन हजुरलाई?
मलाई थाहा छैन।
क्युएनए भनेको चाहिँ जसले हेर्नुहुन्छ नि, जसलाई कमेन्ट गर्न मन लाग्छ, सोध्न मन लाग्छ नि त, अब आमाले आमा च्यानल कसरी खोल्नुभयो, अब मुकबाङ गर्दा कस्तो हुन्छ, के हुन्छ, अब होइन परिवारमा को को छ, के छ भन्ने क्वेसन्सहरू गर्नुहुन्छ क्या। अनि हामीले कमेन्ट हेर्दै पढेर अनि त्यसपछि उत्तर दिने क्या हामीले।
ए
सो गाइज यो भिडियो चाहिँ आज स्पेसल क्युएनए भिडियो पनि हो। अनि सो let's get started है। खाने हो त ल,
आऊ खाने, ल सस खानेबाट सुरु। धेरै जस्तो चाहिँ म ढेँडामा आउँछु।
धेरै जस्तो होइन, हल्का यो ढेँडो भइसकेको छ। अब यो ढेँडो हुनुको कारण चाहिँ अब पहिला यहाँ हात यस्तो गरौँ न, यसो गर्नु न, हो
पहिला चाहिँ मासु खानु पर्यो।
ल खाऊ खाऊ।
हट, मलाई मनपर्ने छाला रहेछ। ल खाऊ।
यहाँ चाहिँ यस्तो गरेर घिउ हाल्न पाएपछि अलिकति साह्रो साह्रो भएछ यो ढेँडो,
तातो खायो भने ठिक हो, हुन्छ अलिकति सेला।
त्यो पनि टिक्क है। आहा, अचारसँग खानु पऱ्यो ल।
यो ढेँडो जेमा खाँदा पनि मिठो।
यस्तो गर्ने, अचारमा यस्तो गर्ने। साग है। अनि खान मिल्छ त आलुको साग? हजुर
खायो त
ल,
मिठो छ। पहिलोचोटि हो।
हल्का हल्का सेला, एकदम ढिँडो त ठिक्क छ तर हल्का सेलायो क्या, सेलाउन
आलुको तरकारी कस्तो छ भन्नु, फर्स्टचोटि हो।
दामी छ नि।
आफ्नै बारीमा छ भने आलुको टुप्पो टिपेर खाँदा हुन्छ, पैसा केलाई खेर फाल्नु।
आहा,
मिठो लाग्यो होइन साग।
मिठो लाग्यो। मैले त मासु त खाएकै छैन अझ। अचार चोप्नु त। दामी छ है।
ढेँडो जेमा खाँदा पनि मिल्छ क्या, अचारमा पनि ठिकै।
मासु चोप्नु एउटा
एउटा होइन खानु, कति खानु मलाई त्यति। अब छिप्पे गनायो रहेछ छाला चाहिँ।
अचारमा चोपौँ यस्तो गरेर है। झन् जाडोमा कस्तो हुन्थ्यो होला ढेँडो खानु पाएको। गर्मीमा त मिठो त मिठो हुन्छ, तर गर्मी अलि यो ढेँडो भनेको जाडो काट्ने चिज हो क्या, हल्का क्या। त्यो चाहिँ एटम बम भएको थियो अघि नै। सक्नुहुन्छ?
दिनु सक्दैन मैले।
सक्दैन?
हट यत्रो ढिँडो कहाँ सक्छु त, आधा खा।
तपाईँले अचार किन खानु भएन? अचारमा चाहिँ यसमा लसुन हरियो,
अचार मिठो छ होइन, पिरो छ नि त, त्यही भएर म चाहिँ पिरो भनेर खाँदिनँ कि।
आहा कसम क्या। यो भन्नु भन्नु ल ल सुरु गरौँ ल ल।
ओ सुन ल, म सुरु
आहा
बिचमा चाहिँ ग्याप भयो अलिकति, किनभनेदेखि अब किन किन
किन किन होइन? आहा
म छालै खान्छु, छाला चाहिँ ठिक रहेको छ, फेरि चबाउनु त धेरै गाह्रो हुने,
म
त सक्दैन, छाल नखाए साह्रो छ।
छाला खाँदैन नि त। हामीले चाहिँ तल यो उभ्याउन अलिक हाइटमा आउन यो राखेको
अचार सबै खानु, म
त्यो यो
नखाने, पिरो छ। तर अचार मिठो भयो,
हजुर मिठो मिठो होइन, धेरै मिठो।
अचार
साँच्ची नसक्ने भएर हो
हो। के खान्छ छोराले, के खान्छ घोडाले भन्छ त खाने हो।
अचारमा यस्तो गर्ने।
छाला चाहिँ मैले खाएँ,
अनि तपाईँहरूलाई चाहिँ के को ढिँडो मनपर्छ, मकैको कोदो कमेन्ट गर्नु है। है तपाईँलाई धेरै कोदोको कि मकैको?
मलाई बरोबर हो, दुइटै मनपर्छ। मिठो छ है, आमाले पठाएको कोदो पनि दियो त।
मिठो, धेरै मिठो क्या।
गर्मी भयो।
गर्मीमा झन् कोदो दिनभरि गर्मी हुन्छ भने
नआउने।
नहुने। खाउँ
फाल्टो दादा।
नखानुहोस्, नखाने हो।
ल साग त मिठो छ है, खाइजाउँ न गरम गरम। यस्तो ल ल ल
तल चाहिँ यस्तो छ क्या।
प्लेट हो, प्लेटमा नि प्लेट राख।
छाला चाहिँ बल्ल बल्ल चबाएर निल्यो। अब फ्यालो भन्यो भने अब के गर्नु, मुखमा हालेको कुरो फ्याल्नु भएन।
है। ल है,
मिठो है, के फाल्नु न, खानेकुरो चाहिँ फाल्नु हुँदैन।
चामल पनि थोरै खाइदिउँ न,
खाने म बुवा अब यहाँ अचारमा परिसकेको कुरो अब यो सबै सका। हट
यो पनि खाइदिनु ल।
हट, टमाटरको त्यो बोक्रो खानु हुँदैन।
आज एउटा पनि नराख्ने।
पानी खानु पऱ्यो मलाई अलिकति। कति मिठो छ आजको त।
पूजा, ए पूजा, ला त मैले भाँडा पखालेर राख।
त्यो पनि सब
मिकासा दिदीकोमा जानु भएन, कस्तो लाग्यो तपाईँलाई त्यहाँ गएर?
त्यहाँ गएर निकासा नानीसँग अब के हो मिकासा मिकास के गर्नु, बिर्सिन्छ त बुढी भएको मान्छेको दिमाग कहाँ सम्झिन्छ त।
निकास होइन क्या, झन् त्यत्रो सिकायो अस्ति।
मिकासा नानी भएको ठाउँमा गएर पनि त्यो दिन पनि रमाइलो गरेर भिडियो सन्तोष र मिकासा नानी चाहिँ भिडियोमा बसेर खानुभयो होइन। म चाहिँ अब छुट्टै बसेर खाएर आयो, धेरै रमाइलो धेरै खुसी।
गफ गफ रमाइलो भयो।
गफ पनि एकदम मिठो भयो। अब बुढापाका जस्तै गफ गर्नुभयो मिकासा नानीले पनि, त्यो पनि मलाई धेरै खुसी।
कस्तो बुढापाका भन्ने कस्तो गफ?
बुढापाका भनेर अब हामीले गर्छ नि त, हामीलाई मनपर्ने गफ हो, त्यस्तै गफ गर्नुभयो अनि मलाई धेरै मन पऱ्यो क्या।
ए ल, अनि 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 उता मिकासा दिदीकोमा भिडियो हेरेर तपाईँलाई धेरैजनाले सब्सक्राइब गर्नुभएको छ, धेरैजनाले कमेन्ट गर्नुभएको छ होइन, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
नभए त अनि भर्खरको मान्छेहरूले त उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्छु होइन।
हजुर,
अनि मेरो भिडियो हेरेर अब लाइक कमेन्ट सेयर गरेर अब सब्सक्राइब हो कि के पनि बढिरहेछ होइन।
सब्सक्राइब।
अनि उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद भन्छु म।
अनि अर्को कुरा चाहिँ अब जस्तै यो भिडियो अहिले हेर्नु भइरहेछ अनि कतिजनाले सब्सक्राइब गर्नुहुन्न क्या, हेर्नुहुन्छ होइन, अनि उहाँहरूलाई चाहिँ यसो के भन्नुहुन्छ, सब्सक्राइब गर्नु यताउति टाइपको?
उहाँहरूलाई चाहिँ के भन्छु भनेदेखि म होइन, अब हेरिदिनु भएको जस्तै गरेर होइन, लाइक कमेन्ट सेयर गरिदिनु, माया गरिदिनु म बुढी आमालाई
गाइस अब
भन्छु कि म चाहिँ
ल त्यस्तै है
किनकि मलाई चाहिँ अब सब्सक्राइबहरू पनि छिटो छिटो बढ्नु मन छ नि त, अरूको बढेको देखेर।
हो।
अनि त्यही भएर चाहिँ उहाँहरूलाई पनि नबिर्सिकन, अब नबिर्सी भन्दा पनि माया गरेर चाहिँ मलाई लाइक कमेन्ट सेयर सब्सक्राइबहरू गरिदिनु भन्दै आजको चाहिँ अब मिठो भयो खाने, ढेँडोमा आएको थियो, राँगोमा आएको
ल टुङ्ग्याउनु भिडियो ल, मिठो भयो है। अनि अब यो मिठो हामीले यो खानेकुरा खाएको होइन, अनि उहाँहरूले हेरिदिनु भयो, धन्यवाद भन्दै उहाँहरूलाई ल इन गर्नु।
थियो।
अनि तपाईँ भन्नु क्या
ल आज चाहिँ हामीले ढेँडो खाएको छौँ होइन। उहाँहरूले अब हेरिदिनु भएकोमा हेरिदिनु होला, हेरिदिनु भएकोमा चाहिँ होइन हेरिदिनु होला। अब फेरि पनि अब त्यसै गरी आउनेछौँ भन्दै सबैजनालाई बाई बाई।
ल।